नमस्कार, नेशनल गोल्ड टेलिभिजन र हेटौँडा एफएम 96.6 मेगाहर्जबाट एकैसाथ प्रसारण भइरहेको नेशनल गोल्ड समाचारमा स्वागत छ। म उषा थामी। नेशनल गोल्ड समाचार सुरु गरौं दिनभरका खबरहरूबाट। नेकपा एमालेका युवा नेता महेश कुमार बर्तौलाले अहिले सबै तहमा भय र अनिश्चय सिर्जना भएको बताउनु भएको छ। उहाँले आम नागरिक र राज्यका जिम्मेवारीमा रहेका कर्मचारीहरूले पनि त्रास भय महसुस गरिरहेको बताउनु भएको छ। सरकारको चरित्र र कार्यप्रणालीबाट नागरिकहरूमा भय र अनिश्चितता हट्न नसकेको उहाँको भनाइरहेको छ। उहाँले राजनीतिक अभियन्ता, कार्यकर्ता, नेता वा शुभचिन्तकहरूले स्वतन्त्र रूपमा सत्यको ओकालत गर्नुपर्ने बेला डर महसुस गर्नुपर्ने परिस्थिति बनिरहेको दावी गर्नुभयो। दण्डहीनता फैलन नदिने र विधिको शासन कायम हुनुपर्नेमा जोड दिनुभयो। परिभाषित जिम्मेवारी अनुसार राज्यका अङ्गहरूले निष्पक्ष, स्वतन्त्र र सहज रूपमा काम गर्न पाउने वातावरण सरकारले निर्माण गर्नुपर्ने उहाँको भनाइ छ।
दुःखदायी प्रकृतिका विपत्तिहरू सामना गर्नका लागि राज्यले आफ्ना समग्र संयन्त्रहरूलाई चुस्त दुरुस्त बनाउँदै सोही बमोजिम परिचालन गर्ने कुरा जुन तदारुकता समयदेखि नै थाल्यो, यसप्रति म राज्यका समग्र इकाइहरूप्रति म आभार व्यक्त गर्न चाहन्छु। अहोरात्र खट्नुहुने सुरक्षाकर्मी, ब्युरोक्रेसी लगायत सरकारका विभिन्न तहमा जिम्मेवारीमा रहेकै व्यक्तित्वहरूप्रति पनि भूमिका निर्वाह गर्ने, क्षति कम होस्, मानवीय क्षति कम होस्, यस ध्येयका साथ काम गर्ने यो इकाइहरूप्रति म आभार व्यक्त गर्न चाहन्छु। परिचालनको प्रभावकारी संयोजन गर्ने, अगुवाई गर्ने अगुवाहरूप्रति पनि म, राजनीतिक नेतृत्वप्रति पनि म आभार व्यक्त गर्न चाहन्छु, म धन्यवाद व्यक्त गर्न चाहन्छु। यस प्रकारको तदारुकता सहितको प्रभावकारी समन्वयबाट मानवीय क्षतिहरूलाई कम गर्न सकिँदो रहेछ भन्ने कुरा एक प्रकारले हामीले केही लेसन सिक्न पनि यहाँबाट सकिन्छ। अर्को कुरा केही सामान्य हेर्ने हो भने अब घर नै पहिरोबाट आएर पुरिएर हुने मानवीय क्षति बाहेक यात्राका क्रममा, आवजावतको क्रममा पहिरोमा बाढीमा परेर क्षतिहरू, मानवीय क्षतिहरू कम भएको छ। भौतिक क्षतिहरू कहीँ भयो होला, डुबानमा पऱ्यो होला। त्यसले गर्दाखेरि यसमा चाहिँ हामीले हेऱ्यौँ चाडबाडको बेलामा पनि चाडबाड नभनिकन पनि महत्त्वपूर्ण राज्यका अङ्गहरूले प्रभावकारी ढङ्गबाट भूमिका खेलेको हामीले देखेका छौँ। उहाँहरूप्रति हामी उच्च सम्मान व्यक्त गर्न चाहन्छौँ, स्यालुट गर्न चाहन्छौँ, आभार पनि व्यक्त गर्न चाहन्छौँ। एकदमै सारांशमा भन्दा नेपालको समग्र राजनीतिक कोर्स एउटा निर्णायक सङ्कटको बिन्दुमा पुगेको छ, उभिएको छ। एउटा वैधानिक सरकारबाट एउटा अन्तरिम सरकारको अवस्थाबाट मुलुक अगाडि बढिराखेको छ। यो कति वैधानिक छ छैन, संवैधानिक कानुनी हिसाबले यो कति उपयुक्त छ छैन, संवैधानिक छ छैन, यो राजनीतिक ढङ्गबाट हामीले हेर्दाखेरि यो असंवैधानिक होला, असंवैधानिक हामी प्रष्ट ढङ्गले भन्छौँ। यसको परीक्षण हुँदै जाला। हामीले जे यो बिचको समयमा देख्यौँ, आम मानिसहरू, त्यो आम मानिसभित्र राज्यका विभिन्न जिम्मेवारीमा रहेका व्यक्तिहरू पनि एउटा त्रासमा, भयमा, डरमा भएको जस्तो हामी महसुस गरिरहेका छौँ। एउटा समग्र राजनीतिक अभियन्ताहरू, कार्यकर्ताहरू, नेता वा शुभचिन्तकहरू पनि आफ्ना विचारहरूलाई स्वतःस्फूर्त ढङ्गबाट सत्यका बारेमा सत्य कुराको एडभोकेसी गर्नका लागि पनि कता कता डर मान्नुपर्ने, भय मान्नुपर्ने त्यो परिस्थिति सिर्जना भइरहेको छ। यसले के देखाउँछ भन्दा सरकारको चरित्रबाट, सरकारको क्रियाकलापबाट नागरिकहरूमा, आम जनताहरूमा डर र भयबाट उहाँहरू मुक्त हुन सकिरहेको छैन। त्यस कारणले गर्दा मेरो एउटा आग्रह के हो भने यो चिजबाट मुलुकमा दण्डहीनता मौलाउन सकिँदैन। मुलुक विधिको शासन मार्फत अगाडि जान्छ। परिभाषित जिम्मेवारी जो जे हो, राज्यका अङ्गहरूले सोही बमोजिम आफ्ना कामहरू गर्न सक्छन्, गर्न पाउँछन्, गर्ने गर्दछन् र गर्न उसले सहज ढङ्गबाट, निष्पक्ष स्वतन्त्र ढङ्गबाट पाउँछन् भन्ने कुराको एसुरेन्स सरकार मार्फत हुनु जरुरी छ। तर घटनाक्रमले त्यो देखिराखेको छैन। एकाध मान्छेहरूलाई के लाग्छ, दुई पाँचजना भिडहरूलाई के लाग्छ, त्यसका आधारबाट लामो ठुलो बलिदानबाट 60, 65, 70 वर्षको बलिदानबाट आएका संविधान पनि च्यातिदिउँ कि जोगाइदिउँ भनेर दोधारमा पर्ने कोही भिडले भनिदिन्छ। तिनै व्यक्तिहरू विभिन्न ढङ्गबाट विभिन्न ठाउँहरूमा प्रवेश गरेको, निर्देशन दिएको, राज्यका औपचारिक अथोरिटीहरूलाई अनधिकृत मानिसहरूले अनधिकृत ढङ्गबाट प्रवेश दिएर, खुलमखुला महत्त्व दिएर अनधिकृत निर्देशन दिने कुरा, राज्यका सूचनाहरू माग गर्ने कुरा, के भयो के भएन भन्ने कुराको एउटा माथिल्लो तहको अथोरिटीले जस्तो तल अर्डरहरू जारी गर्ने कुरा, त्यो किमार्थ यो लोकतान्त्रिक शासन व्यवस्थामा, लोक कल्याणकारी शासन व्यवस्थामा विधिको शासनको एडभोकेसी गर्ने हामीहरूको लागि त्यो उपयुक्त कुरा होइन। हामीले उपयुक्त देखिरहेका छैनौँ। यसमा मुख्य दोषी भनेको सम्बन्धित मन्त्रालय र तिनको नेतृत्व नै हो। त्यस कारणले गर्दा भिडलाई, अराजकतालाई फेरि पनि शक्ति वा सामर्थ्य हो मेरो भन्ने ढङ्गबाट हामी कहीँ कतैबाट कसैले सोचेर अगाडि बढ्न चाहिरहेका छौँ भने हामी फेरि पनि मुलुकलाई एउटा दिशाहीनतातर्फ लैजानका लागि उद्धत छौँ भन्ने कुरा हामीले बुझ्नुपर्छ। हरेक सरकारको जिम्मेवारीमा रहेका राजनीतिक नेतृत्वले पनि खास कसलाई कुन तहमा कसरी भूमिका दिने वा नदिने, स्पेस दिन मिल्ने हो होइन, कसलाई कुन ठाउँसम्म प्रवेश गराउन मिल्ने हो होइन, कसको निर्देशन लिने हो होइन, यो कुरामा सम्बन्धित नेतृत्वले पनि ख्याल गर्नुपर्छ। मैले यसो हेर्दाखेरि के पाउँछु भन्दा हिजो अस्तिका केही सामाजिक सञ्जाल र सार्वजनिक मिडियाहरूमा पनि हामीले आएका देखेका छौँ। जे दृश्यहरू देखिँदाखेरि हामी ब्युरोक्रेसीको मन पनि अमिलो भएको, तिनको मनोबल कमजोर हुँदै गएको, सुरक्षा संयन्त्रको कमजोर भएको हामी पाउँछौँ। त्यसकारण यस्ता गलत कुराहरूलाई प्रश्रय दिने कुरा हुँदैन। राज्यलाई हामी कतातर्फ लैजान खोज्दैछौँ, राज्य हामी कसरी चलाउन खोजिरहेका छौँ, राज्य भनेको के हो, राज्यका अङ्गहरू भनेको के हो, राज्यका अथोरिटीहरू भनेको के हो, परिभाषित जिम्मेवारी भनेको के हो, यी सबै कुरालाई ख्याल गरेर भोलिका दिनमा, किनभने भोलिका दिनमा गलत नजिर बसालिदिने गरी कोही कसैले आजका दिनमा भूमिकामा छु भन्नेहरूले गलत क्रियाकलाप गर्ने कुरा चाहिँ त्यो किमार्थ स्वीकार्य हुन सक्दैन। त्यस्ता कुराहरूलाई गम्भीरताका साथ हामीले लिन्छौँ, लिनुपर्छ। यस्ता कुराहरूमा म फेरि पनि आग्रह गर्न चाहन्छु, राज्यका अङ्गहरूले निष्पक्ष ढङ्गबाट, भयरहित ढङ्गबाट, स्वतन्त्र ढङ्गबाट जनताको सेवा गर्न पाउने परिस्थितिको विकास गराउनु अहिलेको चाहिँ सरकारको पनि दायित्व, जिम्मेदारी, कर्तव्यभित्र पर्छ। आम नागरिकले शान्तिपूर्ण ढङ्गबाट, भयरहित ढङ्गबाट संविधानले दिएका अधिकार बमोजिम काम क्रियाकलापहरू गर्न पाउने, उपभोग गर्न पाउने त्यो अथोरिटी, त्यो चाहिँ अधिकार उपभोग गर्न पाउनुपर्छ। त्यसको लागि उपयुक्त सहज वातावरण बनाउनुपर्छ। प्रतिशोधको आधारबाट होइन, बदलाको भावबाट होइन, एउटा सामाजिक पुनर्मिलन सहिष्णुताका आधारबाट मुलुकलाई अगाडि लैजानुपर्छ। ठुलो चुनौतीमा हामी फस्दैछौँ। हामीमा अब ठुला ठुला लगानी आउने स्थिति कमजोर हुन सक्नेछ, त्यसले बेरोजगारीको ठुला समस्याहरू सिर्जना गर्न सक्ने खतरा छ। ठुला ठुला चेन बिजनेस हामीका भित्र नै थियो, ती क्रमशः अब रोकिने खतरा छ, बाहिरिने खतराहरू छन्। यसले नेपाल एउटा निकै ठुलो एउटा इकोनोमिक क्राइसिसमा पनि जाने खतराहरू छ। त्यसले गर्दा अन्तर्राष्ट्रिय विश्वसनीयताहरू नेपालप्रतिको कमजोर हुँदै गएको अवस्था छ। विश्वमा रहेका नेपालीहरूप्रति यसले काहीँ न काहीँ असर पुर्याउँछ। यी समग्रताबाट हामीले सिकेर एउटा राम्रो एउटा चाहिँ भावका साथ, सकारात्मक दृष्टिकोणका साथ मुलुकलाई अगाडि बढाउने कुरामा हामी साझा ढङ्गबाट अगाडि बढ्नुपर्छ, प्रतिशोधको आधारबाट होइन। र राज्यका अङ्गहरूलाई कोही अमुक सरकारी राज्यका औपचारिक संस्थाहरूलाई काहीँ कतै गैर सरकारी माध्यमबाट कोही कसैको इन्ट्रेस्ट, भेस्टेड इन्ट्रेस्टबाट परिचालित ढङ्गबाट राज्यलाई दुरुपयोग गर्न दिने कुरा किमार्थ त्यो स्वीकार्य हुन सक्दैन। त्यो कुरा गम्भीर कुरा हो।
पूर्व प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका पूर्व अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले माओवादी केन्द्र सक्रियताका साथ निर्वाचनमा हुने बताउनु भएको छ। सोमबार पार्टी केन्द्रीय कार्यालय पेरिस टाढामा बसेको पार्टीको सचिवालयको बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले आफ्नो पार्टी घोषित मितिमा निर्वाचन हुनुपर्छ र सबै राजनैतिक दल निर्वाचनमा सहभागी हुनुपर्छ भन्ने पक्षमा रहेको बताउनुभयो। अनि राजनैतिक दलहरूसँग पनि कुराकानी भइरहेको बताउँदै केही समयपछि सत्यको परिणाम देखिने बताउनुभयो।
खास गरी यो विपद कहाँ कहाँ कति क्षति भयो भन्ने त्यसको चाहिँ जायजा लिने काम र हामीले गर्नुपर्ने कामहरूको बारेमा छलफल गरियो। पहिलो कुरा हामी कसरी अगाडि बढ्नुपर्छ भन्ने कुरामा केन्द्रीय समितिको बैठकबाट हामीले निर्णय गरि नै सकेका छौँ। सबभन्दा पहिला पहल लिएर हामी घोषित मितिमा निर्वाचन हुनुपर्छ र सबै राजनीतिक दल निर्वाचनमा सहभागी हुनुपर्छ भन्ने छ र हाम्रो पार्टी चाहिँ सक्रियता साथ निर्वाचनमा भाग लिन्छ र अगाडि बढ्छ भनेर भनिसकिएको छ। अहिले अन्य राजनीतिक दलहरूसँग पनि कुराकानी भइ नै राखेको छ। मलाई लाग्छ केही समयपछि त्यसको परिणाम देखिन्छ पनि।
बैठकमा देशभर मनसुनजन्य विपदले पुर्याएको क्षति र अब गर्नुपर्ने कामको विषयमा छलफल भएको बताउनुभयो। नेकपा माओवादी केन्द्रले विपदपछिको पुनर्निर्माणमा एक भएर जुट्न आह्वान गरेको छ। सोमबार पार्टी केन्द्रीय कार्यालय पेरिस टाढामा बसेको पार्टीको महाधिवेशन आयोजक समितिको सचिवालयको बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै पार्टीका नेता अग्निप्रसाद सापकोटाले पार्टीले यस्तो आह्वान गरेको बताउनु भएको हो। उहाँका अनुसार देशभर आएको भारी वर्षाले पुर्याएको क्षतिको पार्टीको महाधिवेशन आयोजक समितिको सचिवालयको बैठकमा गम्भीर समीक्षा भएको जिकिर गर्नुभयो। देशभर वर्षाबाट ठूलो जनधनको क्षति भएको र त्यसमा पनि कोशी प्रदेशमा धेरै क्षति भएको प्रति पार्टी सचेत रहेको बताउनु भएको छ। राहत उद्धारमा संलग्न पार्टीका वाइसेल लगायत सबैलाई धन्यवाद दिने निर्णय गरेको पनि बताउनुभयो।
हाम्रो पार्टी हेडक्वार्टरमा तपाईहरुलाई हार्दिक स्वागत छ। देशैभरि आएको भारी वर्षाले पुर्याएको क्षतिको हाम्रो पार्टीको महाधिवेशन आयोजक समितिको सचिवालयको बैठकमा गम्भीर समीक्षा भयो र देशभरि वर्षाद्वारा ठुलो धनजनको क्षति भएको छ र त्यसमा अहिलेसम्म विवरणहरू त आउँदैछन्, कति बेपत्ता भएका छन्, कति बाढीले बगाएको छ, कति पहिरोले पुरेको छ। अहिलेसम्म 55 भन्दा बढीको मृत्यु भएको खबर आएको छ र सबभन्दा बढी 1 नम्बर प्रदेशमा मृत्युको सङ्ख्या बढी छ। धनजनको क्षति पनि त्यत्तिकै भएको छ। लोकमार्गहरू पनि अवरुद्धहरू छन् र त्यसपछि भारी वर्षा मधेसमा भएको छ। मधेसमा 3 जनाको मृत्यु भएको छ। त्यहाँ चाहिँ चट्याङले पनि 2 जनाको मृत्यु भएको छ, एकजनाको बगेर मृत्यु भएको छ। र हाम्रो पार्टीको महाधिवेशन आयोजक समितिको सचिवालयको बैठकले राहत उद्धारमा संलग्न हाम्रो पार्टीका वाइसेल लगायत सबैलाई चाहिँ धन्यवाद दिएको छ। पुनर्निर्माणका लागि एकजुट भएर लाग्नका लागि फेरि पनि हाम्रो पार्टीको सचिवालय बैठकले आह्वान गरेको छ र त्यसको साथसाथै आज यी एजेन्डाहरूको बारेमा, अहिलेको वर्तमान परिस्थितिको बारेमा सामान्य समीक्षा भयो र 2 दिनपछि फेरि सचिवालयको बैठक बस्नेछ। यसका साथसाथै सामान्य रूपमा अहिलेसम्म समाजवादी मोर्चालाई विस्तार गर्ने सम्बन्धमा, त्यसैगरी पार्टी एकताका सम्बन्धमा कमरेड अध्यक्षले ब्रिफिङ गर्नुभयो। अब पार्टी एकताको सम्बन्धमा पनि बृहत र सकारात्मक छलफल भइ नै रहेको छ सबैसित। अब एजेन्डा मिल्नेहरूसित यो संयुक्त मोर्चालाई विस्तार गर्ने कुरामा छलफल भइरहेको छ र विचार मिल्नेहरूसित चाहिँ एकताका लागि चाहिँ सकारात्मक छलफल भइरहेको छ। त्यसका साथसाथै निर्वाचनलाई सफल पार्नका लागि सबै संसदमा भएका सबै पार्टीहरू जो निर्वाचनमा भाग लिन जाँदैछन् ती पार्टीहरूसित चाहिँ छलफल भइरहेको छ र हाम्रो पार्टीले निर्वाचन घोषित मितिमै गर्नका लागि एउटा सकारात्मक वातावरण बनाउनका लागि नेतृत्वदायी भूमिका खेलिरहेको छ। त्यो छलफल सकारात्मक भइरहेको छ र हाम्रो पार्टीले पनि हाम्रो तर्फबाट चाहिँ भएका कमी कमजोरी लगायतका कुरामा समीक्षा गरिरहेको छ र अरू पार्टीलाई पनि समीक्षा गर्नुपर्छ भन्ने कुरा चाहिँ हामीले सल्लाह गर्दैछौँ, सल्लाह गर्दै गरिराखिएको छ। र समग्रमा चाहिँ हाम्रो पार्टीले यो विषम परिस्थितिमा अब यो बाढी पहिरोमा पनि र अरू कुरामा पनि पहल लिइरहेको छ। तपाईँहरूले सुनिराख्नु भएको छ, हाम्रा वाइसिएलका कार्यकर्ताहरूले धेरै राम्रो राहत उद्धारमा काम गरिराख्नु भएको छ। फेरि पनि पार्टीले अलि विशेष जोड दिएर अहिले चाहिँ फेरि पनि राहत उद्धारको काम अझै बाँकी छ, कति बेपत्ता भएका छन्, कति बगिरहेका छन्, त्यसको साथसाथै पुनर्निर्माणमा एकजुट भएर लाग्न चाहिँ सबैलाई आह्वान गरेको छ। धन्यवाद।
अब तपाईँहरूले निर्वाचनको विषयमा चाहिँ अरूसँग पनि छलफल गरेर अगाडि बढेका छौँ भन्ने छ। Major stake holder राजनीतिक दलहरूसँग सरकारको तर्फबाट हुन त अहिले परिस्थिति अहिले भिन्न पनि छ, कुनै त्यस्तो खालको सन्देश, सङ्केत, छलफलका लागि आह्वान लगायतका विषयमा केही प्रगति भएको छ त राजनीतिक वातावरण बनाउने विषय?
अहिले चाहिँ अब जस्तो यो बाढी पहिरोले गर्दा पनि होला, सरकारको तर्फबाट ठोस, मूर्त र अलिकति प्रभावकारी रूपमा छलफल चाहिँ भएको छैन। सायद यो चाहिँ बाढी पहिरोको कारणले होला र अरू चाहिँ सबै निर्वाचनमा जानका लागि मूलत पार्टीहरूसित हामीले चाहिँ छलफल गरिरहेका छौँ। त्यो छलफल सकारात्मक छ।
तपाईँहरूले छलफलमा चाहिँ के छ उहाँहरूको प्रतिक्रिया, उहाँहरूको चाहिँ के छ धारणा त्यो विषयमा चाहिँ?
हजुर, अहिले त करिब करिब यो चुनावमा जाने विषयमा चाहिँ सबैको करिब करिब सहमति छ। अब पार्टीहरूको बैठक पनि बस्दैछ, काङ्ग्रेसको पनि एमालेको पनि। चुनावमा जाने कुरामा चाहिँ आम सहमति जस्तै बन्दैछ र हामी त्यसमा जोड गरिरहेका छौँ।
अब आज
किनभने चुनाव गरेर मात्रै चाहिँ अहिलेको चाहिँ संविधानलाई निरन्तरता दिने, व्यवस्थालाई जोगाउने सबै कुराको चाहिँ पहल कदमी लिने कुरा चुनावले मात्रै चाहिँ गर्न सक्छ। त्यसकारण चुनाव गर्ने कुरालाई हाम्रो पार्टीले शीर्ष स्थानमा राखेको छ, प्राथमिकतामा राखेको छ।
तपाईँहरूले आज एकदम छोटो बैठक बस्नुभयो कि आज केही एजेन्डाहरूमाथि छलफल गर्नुभयो अथवा केही तय भयो त अब पार्टीका एजेन्डाहरू यिनी हुन् है हाम्रा प्रमुख भनेर चाहिँ छलफल अगाडि बढाउनु?
अब हुने एजेन्डाहरू त आज अलिकति तयारी पनि पुगेको छैन। महाधिवेशन आयोजक समिति निर्माण गर्ने कुरा पनि छ, महाधिवेशनको बारेमा यो कार्यविधि बनाउने कुरा पनि छ। ती बारेमा सोच्नका लागि अध्यक्ष संयोजक कमरेडले संक्षिप्त ब्रिफिङ गर्नुभएको छ। मुख्य अबको हाम्रो आन्तरिक रूपमा चाहिँ मुख्य एजेन्डा चाहिँ महाधिवेशनको कार्यविधि बनाउने र महाधिवेशन आयोजक समिति निश्चित गर्ने र महाधिवेशनमा जानका लागि अब त्यो त विचार, सङ्गठन अनि त्यसपछि राजनीतिक कार्यदिशा यी सबैको बारेमा चाहिँ छलफल गर्ने भन्ने आज चाहिँ अलिकति बढी कुरा भएको चाहिँ वैचारिक, राजनीतिक, सैद्धान्तिक छलफलका लागि पनि हाम्रा लागि हामी सबै क्रान्तिकारी कम्युनिस्टहरूका लागि चाहिँ एउटा चुनौती खडा भएको छ कि अबको परिस्थितिमा हामीले विचारलाई पनि, सङ्गठनलाई पनि, कार्यदिशालाई पनि नयाँ सिराबाट छलफल गर्नुपर्ने चुनौती पनि खडा भएको छ र एक प्रकारले यो अवसर पनि हो हामीलाई रूपान्तरणका लागि, हामीलाई चाहिँ अगाडि बढ्नका लागि समग्र विषयमा चाहिँ छलफल बहस गर्नका लागि एउटा राम्रो वातावरण बनेको छ। चुनौती पनि छ, अवसर पनि छ। तर हामीले पार्टीलाई एकताबद्ध गर्दै समाजवादी मोर्चालाई पनि व्यापक रूपमा विस्तार गर्ने, त्यसका साथसाथै विचार मिल्नेहरूसित एकताको पनि तीव्र र घनीभूत रूपमा सकारात्मक रूपमा छलफल चल्ने, यिनै हुन् मुख्य विषय।
विशेष महाधिवेशनको मिति चाहिँ तोक्ने काम भएन।
अब त्यसको मिति मङ्सिरको अन्तसम्म भनेको त छ। मिति तोक्न चाहिँ कार्यविधि बनिसकेपछि, आयोजक समिति पूर्ण भइसकेपछि तोकिन्छ। सम्भवतः 2 दिनपछि बस्ने, आज 20 भयो होइन, 21, 22, 23 गते बस्ने बैठकले यी सबै कुरामा निर्णय लिन्छ। धन्यवाद।
नेता सापकोटाले निर्वाचनमा जाने कुरामा सबै राजनैतिक दलहरू सहमत नै रहेको बताउनु भएको छ। उहाँले 2 दिनपछि पुनः सचिवालयको बैठक बस्ने जानकारी दिनुभएको छ। समाजवादी मोर्चालाई सक्रिय पार्ने पार्टी एकताको सम्बन्धका बारेमा पनि छलफल भएको बताउनु भएको छ। विचार मिल्नेहरूसँग एकताका लागि सकारात्मक छलफल भइरहेको बताउनुभयो। गत शुक्रबार र शनिबारको अविरल वर्षाका कारण आएको बाढी र पहिरोबाट विस्थापित भएका परिवारहरूलाई शुद्ध खानेपानी र स्वच्छ खानाको व्यवस्था गर्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सबै स्थानीय तह र सरकारवालाहरूसँग सहकार्य गर्न आह्वान गरेको छ। मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले विपदपछि निम्तिने स्वास्थ्य जोखिमहरू रोक्न सरकारवाला सबैलाई सक्रिय भूमिका खेल्न आह्वान गर्नुभएको हो। सोमबार पत्रकारहरूसँग कुरा गर्दै उहाँले बाढी, डुबान र पहिरो जस्ता विपदपछि पानीमा डुब्ने, पानीमा बग्ने तथा करेन्ट लाग्ने जस्ता तत्कालीन समस्याहरूको समाधानमा सरकार सक्रिय रहेको उल्लेख गर्नुभयो। उहाँले विपदका कारण आउने दीर्घकालीन स्वास्थ्य जोखिमतर्फ सबै सचेत रहन आवश्यक रहेको पनि बताउनु भएको छ। उहाँले विपदपछिको खानपानका कारण स्वास्थ्यमा पर्न सक्ने नकारात्मक प्रभावहरू कम गर्न तथा प्रकोपहरू फैलिन नदिन भाइबर ग्रुप र सामाजिक सञ्जाल मार्फत जनचेतनामूलक सामग्रीहरू प्रसारण तथा प्रकाशन गरिरहेको पनि बताउनुभयो।
हरेक गाउँ गाउँमा, टोल टोलमा ती विस्थापित भएका परिवारलाई जो चाहिँ सामूहिक रूपमा बस्ने गर्नुभएको छ, सामूहिक रूपमा खाने गर्नुभएको छ, उहाँहरूलाई सफा खाना, ताजा खानाको, शुद्ध र सफा खानेपानीको र साथसाथै उहाँहरूलाई पर्न गएको मानसिक तनावलाई तुरुन्तै सम्बोधन गर्न सकेन भने पछि प्रकोप वा महामारीको रूप चाहिँ लिन सक्ने भावनाले हामीले त्यही अनुसार तहाँका जिल्ला प्रशासन कार्यालय, त्यसपछि जिल्ला स्वास्थ्य कार्यालय र स्थानीय तहका जनप्रतिनिधिहरू, स्वास्थ्य संयोजकहरूसँग पनि त्यही अनुसार प्रतिकार्य गर्न र त्यही अनुसार काम गर्न पनि हामीले चाहिँ सहकार्य चाहिँ गरिरहेका छौँ। र त्यसै क्रममा हामी सबैलाई चाहे नेपालमा होस् चाहे विश्वमा होस्, जहाँ पनि विपद गइसकेपछि अझ विशेष गरी चाहिँ बाढी, डुबान र पहिरो जस्तो भइसकेपछि तत्कालै देखिने चोटपटक, दुर्घटना र चाहिँ भन्नाले पानी फैलेको कारणले गर्दा त्यो पानीमा डुब्ने वा चाहिँ भन्नाले पानीमा बग्ने, त्यसपछि भन्नाले हाम्रो बिजुलीको चाहिँ करेन्ट लाग्ने, झट्का लाग्ने जस्ता समस्या त तत्काललाई चाहिँ भन्नाले जे जति भए त्यसको हामीले रेस्पोन्स गऱ्यौँ, ठिकै भएको छ। तर अबको समय भनेको यदि शुद्ध खानेपानी चाहिँ दिन सकिएन भने खानेपानीबाट प्रदूषण भएर निस्कने जस्तै हैजा भनौँ, झाडा पखाला, जन्डिस, त्यसपछि टाइफाइड जस्ता रोगहरू, श्वास प्रश्वासजन्य रोगहरू जस्तै भने रुगाखोकी, त्यसपछि निमोनिया, दम जस्ता रोगहरू, त्यस्तै चाहिँ कीटजन्य रोगहरू जो लामखुट्टेले सार्ने गर्छ, जस्तै भन्नाले औलो, डेङ्गु, चिकनगुनिया। त्यस्तै खाना चाहिँ यदि ताजा भएन, यदि चाहिँ भन्नाले चाहिँ सफा भएन र पोषणयुक्त भएन भने त्यसबाट उत्पन्न हुने खाद्य विषाक्तता, झाडा पखाला, त्यसपछि अन्य सङ्क्रमणहरू र केही चाहिँ भने फित्ते किराहरूको सङ्क्रमण जस्ता सङ्क्रमणहरू पनि निम्तिने गर्छ। र अर्को प्रयोग गर्ने पानी शुद्ध नभएकै कारण तपाईँको चाहिँ आँखा पाक्ने रोग, आँखा रातो हुने, शरीरमा र व्यक्तिगत सरसफाइ नपुगेर व्यक्तिगत सरसफाइको कमीको कारणले गर्दा छालामा चाहिँ छाला चिलाउने, छालाको दाग, बिबिराहरू आउने जस्ता समस्याहरू देखिने गर्छन्। ती चिजहरूलाई पनि सम्बोधन गर्नलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले अहिले आफ्नो मन्त्रालयको चाहिँ भाइबर ग्रुप मार्फत, सामाजिक सञ्जाल मार्फत, वेबसाइट मार्फत पनि विभिन्न सूचना सामग्रीहरू, सचेतनाका चाहिँ सामग्रीहरू चाहिँ प्रचार प्रसार गरिरहेको छ। र स्थानीय तहहरूमा पनि 20 भन्दा बढी भाषामा ती सामग्रीहरू प्रसार भइरहेका छन्। र साथसाथै हाम्रा हरेक वडामा गाउँमा रहेका महिला स्वास्थ्य स्वयंसेविका, स्वास्थ्यकर्मीहरू र हामीले चाहिँ विभिन्न समयमा चाहिँ दिएका तालिम प्राप्त एफइटिपी भन्ने ग्रेजुएटहरू, कम्युनिटी फर्स्ट हेल्थ रेस्पोन्डरहरू र इमर्जेन्सीका तालिम लिएका अन्य र साथसाथै जनस्वास्थ्य कर्मीहरू जो पब्लिक हेल्थका चाहिँ विद्यार्थी पनि हुनुहुन्छ र पब्लिक हेल्थका चाहिँ व्यक्तिहरूलाई चाहिँ अब रोकथामका लागि चाहिँ यहाँहरूको चाहिँ सक्रिय भूमिका हुन्छ। त्यही भएर म यसै नेटवर्क मार्फत पनि सम्पूर्ण स्थानीय तहका अझ विशेष गरी स्वास्थ्य भनेको संवेदनशील क्षेत्र हो। अहिले तत्कालै हामीले चाहिँ बनाले त्यसको लागि चाहिँ कदम चालेन भने भोलिको दिनमा प्रदूषित पानीका कारण, प्रदूषित खानाका कारण वा कीटजन्य रोगका कारण प्रकोप वा महामारी भएर धनजनको क्षति हुन सक्ने भएको हुनाले सचेत भएर आफ्नो आफ्नो तहबाट चाहिँ सक्रिय रूपमा लगाइदिन पनि म सबैलाई अनुरोध गर्छु। र आम नागरिकले पनि आफूले प्रयोग गर्ने चाहिँ खानेपानी शुद्ध होस् भन्ने सोचेर, चाहे जारको पानी होस्, चाहे बोतलको पानी होस्, चाहे कुवाको होस्, चाहे इनारको होस्, जुनसुकै स्रोत र मुहानको पानी भए पनि यहाँहरूले शुद्धिकरण गरेर मात्रै प्रयोग गरिदिनुहोस्। जसको लागि सम्भव छ भने पानीलाई यदि चाहिँ भन्नाले लेदोसहित छ भने लेदोलाई चाहिँ थेगार्नुहोस् र त्यसपछि बाँकी भएको पानीलाई चाहिँ बोइल गर्नुहोस्, उमाल्नुहोस्, जुन चाहिँ 10 मिनटसम्म राम्रोसँग उम्ल्यो भने त्यही पानी तपाईँले पिउनलाई पनि र अन्य प्रयोजनको लागि पनि प्रयोग गर्न सक्नुहुन्छ। यदि त्यो सम्भव छैन भने क्लोरिन ट्याब्लेट पाइन्छ, विभिन्न सङ्घ संस्थाले वितरण पनि गरिरहेका छन्, नभए नजिकको मेडिकलबाट पनि त्यो भने क्लोरिनको ट्याब्लेट लिएर त्यो चाहिँ पानीमा राखेर शुद्धिकरण गरेर मात्र प्रयोग गरिदिनुहोस् भन्न चाहन्छु। र खानेकुरा पनि विभिन्न सङ्घ संस्था, जनप्रतिनिधि सबैले वितरण गर्दा त्यो खाने पदार्थले कुपोषणको समस्या ल्याउँछ कि ल्याउँदैन, त्यसपछि त्यहाँ भएको फास्ट फुड, जङ्क फुड जस्तो चिजहरू तपाईँले वितरण गर्नुहुन्छ भने त्यहाँ भएको प्रिजर्भेटिभ र चाहिँ भन्नाले अर्को फ्लेभरिङ एजेन्ट भन्छौँ, कलरिङ एजेन्ट भन्छौँ, तिनीहरूले कहीँ कतै ती दीर्घकालीन रूपमा स्वास्थ्य समस्या र क्यान्सरसम्म निम्त्याउने हुन् कि भन्ने सोचेर भरसक सामूहिक रूपमा ताजा चाहिँ खाना बनाउने, ताजा तरकारी बनाउने र त्यही अनुसार चाहिँ वितरण गर्न म सबैमा अनुरोध गर्छु।
उहाँले विभिन्न सङ्घ संस्था र जनप्रतिनिधिहरूलाई समेत राहत स्वरूप वितरण गर्ने खानेकुराबाट दीर्घकालीन रूपमा पर्न सक्ने असरहरूबारे विचार गर्न आग्रह गर्नुभएको छ। नेपाली कांग्रेसका केन्द्रीय सदस्य उमेश जंग रायमाझीले आफूहरूले ओडादेखि केन्द्रसम्म पार्टी संरचनामा परिवर्तन चाहेको बताउनु भएको छ। पत्रकारहरूसँग कुराकानी गर्ने क्रममा उहाँले यही असोज 26 गतेदेखि बस्ने कांग्रेस केन्द्रीय समितिको बैठकले पार्टीलाई नयाँ ढंगले परिष्कृत गर्ने निर्णय गर्ने जानकारी दिनुभयो। देश हाल प्रतिकूल र पीडादायी अवस्थामा रहेको बताउँदै उहाँले नयाँ चुनौतीहरूको सामना गर्न पार्टीलाई नयाँ ऊर्जा र उत्साहका साथ अगाडि लैजाने बताउनुभयो। उहाँले जेनजी आन्दोलनपछि राजनैतिक, सामाजिक र सुरक्षात्मक अवस्थाले मुलुकलाई गम्भीर सङ्कटतर्फ धकेलिरहेको बताउनु भएको छ। कठिन अवस्थामा देशको जिम्मेवारी मुख्य राजनैतिक दलको रूपमा नेपाली कांग्रेसकै काँधमा आएको उहाँको भनाइ छ। कांग्रेस ऐतिहासिक र प्रजातान्त्रिक पार्टी भएकाले वर्तमान सङ्कटको समाधान कांग्रेसले खोज्न सक्नुपर्ने उहाँको भनाइ छ।
नेपाली कङ्ग्रेसको 26 गते बैठक छ। देश चाहिँ अत्यन्त प्रतिकूल अवस्थामा छ र देश जलेकै छ भन्नु पर्यो। नागरिक मारिएका छन्, युवा विद्यार्थीहरू, बच्चाहरू मारिएका छन् र राज्यका संयन्त्रहरू, संरचनाहरू भत्किएका छन्, जलेका छन्, अरू पनि मारिएका छन्, सुरक्षाकर्मीहरू पनि मारिएका छन्, अरू सर्वसाधारण पनि मारिएका छन्, मरेका छन्। यो अत्यन्त दुःखद अवस्था छ र नेपाली कङ्ग्रेस चाहिँ मुख्य पार्टी भएको कारणले, मूल पार्टी भएको कारणले, ठुलो पार्टी भएको कारणले, ऐतिहासिक पार्टी भएको कारणले, प्रजातान्त्रिक पार्टी भएको कारणले यसको जिम्मेवारी पनि काङ्ग्रेसकोमा बढी छ र उत्पन्न परिस्थितिको समाधान गर्नु सक्नु काङ्ग्रेसको हाम्रो दायित्वमा पर्दछ। र 26 गतेको बैठकले नयाँ ढङ्गले काङ्ग्रेसलाई कसरी परिष्कृत गर्ने, परिमार्जित गर्ने र नयाँ चुनौतीको सामना कसरी गर्ने भन्ने कुरामा हामी चिन्तित छौँ। हामी गम्भीर रूपमा छलफल गरिरहेका छौँ र समग्रमा सम्पूर्ण रूपमा वाडादेखि केन्द्रसम्म पार्टी संरचनामा हामी परिवर्तन चाहन्छौँ। परिवर्तन गरेर नयाँ ढङ्गले, नयाँ उत्साहका साथ, नयाँ ऊर्जाका साथ काङ्ग्रेसलाई अगाडि लाने हाम्रो सोच छ र त्यसै अन्तर्गत हामी निर्णयहरू गर्छौँ।
सिरियाका संक्रमणकालीन अधिकारीहरूले आइतबार पूर्व राष्ट्रपति बशर अल असदको पतनपछि देशको पहिलो संसदीय चुनाव सुरु गरेका छन्। जनसभा चुनावको लागि उच्च समिति अनुसार 210 सिट भएको जनसभाको लागि स्थानीय निर्वाचन निकायका सदस्यहरूले आफ्नो मतदान गर्न अधिकांश प्रान्तहरूमा स्थानीय समयअनुसार बिहान 9 बजे मतदान केन्द्रहरू खोलिएका छन्। समितिका प्रवक्ता नबर नजमेहले मतदान समाप्त भएपछि मतपेटिकाहरू सार्वजनिक रूपमा खोलिने र सोही दिन प्रारम्भिक नतिजा घोषणा गरिने बताउनुभयो। अर्को हप्ताको सुरुमा अन्तिम नतिजा आउने अपेक्षा गरिएको छ। यो दृष्टिकोणले सिरियाको संक्रमणकालमा सबै क्षेत्र र सार्वजनिक समूहहरूको लागि निष्पक्ष प्रतिनिधित्व सुनिश्चित गर्ने लक्ष्य राखेको छ। राष्ट्रिय फुटबल टोलीमा 6 खेलाडीको पुनरागमन। भियतनाम विरुद्धको एएफसी एसियन कप छनौटको लागि प्रशिक्षक म्याट रोसले नेपाली राष्ट्रिय फुटबल टोलीको घोषणा गरेको छ। टोलीमा 6 खेलाडीले पुनरागमन गरेका छन्। बंगलादेशसँगको मैत्रीपूर्ण खेल दौरान अन्डर 23 टोलीमा रहेका आयुष घलान, कृतिश रत्न छुन्जु र सुमित महर्जनलाई टोलीमा फर्काइएको छ। चोटमुक्त भएर सनी श्रेष्ठ र विमल पाण्डेले टोलीमा पुनरागमन गरेका हुन्। गोलकिपर विशाल सुनार यसपटकको टोलीमा छन्। बंगलादेश विरुद्ध टोलीमा रहेका अमित लामा, आदित्य शाक्य, रणदीप पौडेल, समीर तामाङ, सृजनराज गौतम र गोलकिपर टिकेन्द्र यसपटक टोलीमा छैनन्। नेपालले भियतनामसँग असोज 23 र 28 गते एसियन कप छनौटको तयारीका लागि नेपाली बंगलादेशसँग दुई मैत्रीपूर्ण खेल खेल्ने तय हुँदा एक खेल मात्र सम्भव भएको थियो। गत महिना जेनजी प्रदर्शनको कारण दोस्रो खेल रद्द भएको थियो। पहिलो खेल बराबरीमा सकिएको थियो। हवस् त, नेसनल गोल्ड समाचार आजलाई यति नै। सही सूचना र समाचारका लागि हाम्रो फेसबुक र युट्युबमा फलो गर्न सक्नुहुनेछ। नमस्कार। मैले त्यो एउटा टुक्का